जनताहरू किन यति आक्रोशित छ पोलिटिसियन्सहरूप्रति भन्दाखेरि एज अ कमन पर्सनको मैले पर्सपेक्टिभ दिँदै गर्दाखेरि, किनभने पोलिटिक्समा त म यहाँ 3 वर्ष मात्रै भयो, त्योभन्दा अगाडिको पोलिटिक्स पर्सपेक्टिभ चाहिँ नि आफूले यस्तो दुःख खाइरहेको हुन्छ, धुवाँ हिलो सरकारी कार्यालयमा गयो, कम्प्लिकेटेड सर्भिस डेलिभरी होइन, तर त्यही अवस्थामा चाहिँ नि जस्ट because कसैको चाहिँ नि नाम अगाडि एमपी हुन्छ अथवा एउटा टाइटल हुन्छ, त्यो मान्छेले एकदम धेरै प्रिभिलेज पायो होइन। भनेपछि सर्भिस डेलिभरी र मान सम्मान चाहिँ नि जनतासँग एकदम टाढिँदै गएको अनुभूति चाहिँ नि फिल हुन्छ। निर्वाचन क्षेत्र निर्धारण आयोग है, यो पेज नम्बर 11 मै छ। मन्त्री परिषदको निर्णय बमोजिम सर्वोच्च अदालतका पूर्व न्यायाधीश अर्जुन प्रताप सिंहको अध्यक्षतामा 6 सदस्यीय निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरियो। उक्त आयोगलाई अन्तरिम संविधानको पहिलो संशोधनले दिएको म्यान्डेट अनुसार निर्वाचन क्षेत्र निर्धारण गर्ने गरी 15 दिनको समय दिइयो। आयोगले 15 दिनको समयमा पनि केही दिनको समय थपी चैत्र 29 गते नेपाल सरकार समक्ष संविधान सभाका लागि 240 क्षेत्र कायम गर्न आफ्नो सिफारिस पेश गरेको थियो। यो सेन्टेन्स पढ्दै गर्दाखेरि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ, 15 दिनमा यस्तो कम्प्लिकेटेड कुरा कसरी हुन्छ भन्ने कुरा चाहिँ जहिले खेलियो होइन। र सदनमा फर्स्टचोटि हुँदाखेरि मैले यो प्रश्न धेरैजना सांसद ज्यूहरूलाई सोधेको छु। यो सरी अफ भएको हो, आउँछ? ओके ओके हस्। यो कसरी चाहिँ नि यो निर्वाचन क्षेत्र डिटर्मिन भयो होइन, यो 753 कसरी आयो, यसमा चाहिँ नि मेरो एकदम धेरै प्रश्नहरू थियो। र यो जुन तरिकाले मलाई लागेको चाहिँ नि अस्ति हामीले कुरा गर्दै गर्दाखेरि नेपालीहरू एकदम क्राइसिस म्यानेजमेन्टमा च्याम्पियन छौँ, कुर्छौँ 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 कुर्छौँ, लास्ट मिनट भएपछि ल अब 7 दिनमा सकाइदेऊ भने मलाई यो निर्वाचन क्षेत्र निर्धारण गर्नु जम्मा 15 दिन दिएको थियो र 15 दिनमा 6 जनाको मान्छेले निकालोस् भनेर जुन लेभलको एक्सपेक्टेसन गरेको थियो, यसको कम्प्लेक्सिटी र हामीले स्पेसली अहिलेको अवस्थामा चाहिँ नि फेडरलिजममा हामीले पोलिटिकल राइट्समा चाहिँ नि एकदम कुरा गरेका छौँ, तर त्यो फेडरलिजम इम्प्लिमेन्ट गर्नको लागि त्यो जुन एडमिनिस्ट्रेटिभ स्टेट स्ट्रक्चर चाहिन्छ त्यसको बारेमा चाहिँ नि पटक्क ध्यान नदिएको जस्तो पनि लाग्यो। यो शिक्षा विधेयकमा काम गर्दै गर्दाखेरि मावि तहको शिक्षक प्रथम श्रेणीको मावि शिक्षक सहसचिव सरको होइन, तर पालिकामा तपाईँको प्रमुख प्रशासकीय अधिकृत गाउँपालिकामा त अधिकृत सरको मिलेन होइन। त्यसैले यो एडमिनिस्ट्रेटिभ फेडरलिजम भनेको पोलिटिकल राइट्स मात्रै होइन, यो त जनतालाई यो के भन्छ डिभिजन अफ लेबर हो होइन, हाम्रो स्टेट चलाउनको लागि। त्यो चलाउनको लागि कति के चाहिन्थ्यो भनेर चाहिँ कल्पनै नगरिएको हो कि जस्तो पनि लाग्यो। दलगत रूपमा अब मैले मेरो एक्सपिरियन्सबाटै सुरु गर्छु। यो निर्वाचन प्रणाली को एउटा सेन्टेन्स पनि छ होइन, लोकतन्त्रको मर्म नै निर्वाचन प्रणालीले डिटर्मिन गर्छ, निर्वाचन हो भनेर। र अहिलेसम्मको 2.5 वर्षको एक्सपिरियन्समा अहिलेको निर्वाचन प्रणालीले चाहिँ नि यहाँहरूको हामी सबैको जनप्रतिनिधिलाई इन्सेन्टिभाइज चाहिँ नि एकदम गलत तरिकाले गरिरहेछ कि जस्तो लाग्छ है। बजेट आउने बित्तिकै आफ्नो निर्वाचन क्षेत्र निर्वाचनदेखि निर्वाचनको लागि काम गर्ने जनप्रतिनिधि त मैले त परिकल्पना गरेको थिएन होइन। सिङ्गो देशमा बजेट गयो भने त्यो एउटा लजिकमा, एउटा फ्रेमवर्कमा होइन, lowest human development index, highest poverty, हाम्रो समाजवाद उन्मुख भन्ने कन्सेप्टबाट बजेट बनिन्छ होला भनेर एक्सपेक्ट गरेको थियो। तर जस्तोसुकै अवस्थामा पनि बजेट चाहिँ जहिले पनि त्यो निर्वाचन क्षेत्र केन्द्रित। यो राष्ट्रपति सुधार शैक्षिक सुधार कार्यक्रमको पनि एकचोटि डेटा पब्लिक गरेपछि मेजोरिटी अफ बजेट एकदम थोरै निर्वाचन क्षेत्र केन्द्रित भएर गएको, त्यो लेखेको, त्यो विश्लेषण गरेको पत्रकारले त पुरस्कारै पाउनुभयो होइन। त्यसैले अहिलेको निर्वाचन प्रणालीमा चाहिँ नि व्यापक सुधार नभइकन देशले हामीले खोजे जस्तो रिजल्ट पाउँछ जस्तो चाहिँ मलाई लागेको छैन होइन। त्यसकारण यो मेरो एक्सपिरियन्स सहित चाहिँ नि पार्टीको धारणा पनि राख्न चाहन्छु। हामीले धेरैवटा कुरामा विश्लेषण गरेका छौँ, कुरा गरेका छौँ। एउटा चाहिँ नि यो निर्वाचन क्षेत्र अथवा हाम्रो डिमार्केसन होइन, हाम्रो जतिवटा पालिकाहरू छन् अथवा जतिवटा निर्वाचन क्षेत्र, यसको आधार के हो र यसको आधारलाई मैले अघि पनि भने जुन एडमिनिस्ट्रेटिभ गभर्नेन्स पब्लिक सर्भिस डेलिभरीको लागि गरिएको थियो, पोलिटिकल राइटको लागि मात्र थिएन, यो दृष्टिकोण चाहिँ नि मिसिङ भएको हो कि भनेर हामीलाई लागेको छ। त्यसकारण यो 753वटै पालिका अथवा काठमाडौँमा 10वटा निर्वाचन यसको ऱ्यासनल चाहिँ नि रिथिङ्क गर्नु पर्यो होइन, यो घटाउनु पर्ने हो कि भनेर फर्स्टमा। दोस्रो, त्यो घटाइराख्दाखेरि हाम्रो यो जुन प्रदेशको संरचना छ, प्रदेशको संरचना एउटा तपाईँको perspective, it is an identity होइन। जनताले जब आइडेन्टिटी मागेको छ त्यो डिनाइ गर्न मिल्दैन होइन। त्यसैले यो प्रदेशको जुन संरचना छ यसलाई चुस्त बनाउने एउटा तरिका भनेको चाहिँ नि त्यहाँ पनि तपाईँको डिरेक्टली इलेक्टेड मुख्यमन्त्री। अहिले प्रदेशमा के छ, एकदम धेरै हाम्रो जनप्रतिनिधि चाहिँ छौँ होइन हामीहरू, अनि त्यो जनप्रतिनिधिलाई शपथ खुवाउनलाई गभर्नर भन्ने पद पनि क्रिएट गरेका छौँ। र जनताको पर्सपेक्टिभबाट हेर्ने हो भने जनताहरू किन यति आक्रोशित छ पोलिटिसियन्सहरूप्रति भन्दाखेरि एज अ कमन पर्सनको मैले पर्सपेक्टिभ दिँदै गर्दाखेरि, किनभने पोलिटिक्समा त म यहाँ 3 वर्ष मात्रै भयो, त्योभन्दा अगाडिको पोलिटिक्स पर्सपेक्टिभ चाहिँ नि आफूले यस्तो दुःख खाइरहेको हुन्छ, धुवाँ हिलो, सरकारी कार्यालयमा गयो, कम्प्लिकेटेड सर्भिस डेलिभरी होइन। तर त्यही अवस्थामा चाहिँ नि जस्ट because कसैको चाहिँ नि नाम अगाडि एमपी हुन्छ अथवा एउटा टाइटल हुन्छ, त्यो मान्छेले एकदम धेरै प्रिभिलेज पायो होइन। भनेपछि सर्भिस डेलिभरी र मान सम्मान चाहिँ नि जनतासँग एकदम टाढिँदै गएको अनुभूति चाहिँ नि फिल हुन्छ। त्यसकारण प्रदेशको यो संरचना चुस्त बनाउनुपर्छ। प्रदेशको संरचनालाई स्पेसली हाम्रो जनताले चाहिँ नि एउटा आइडेन्टिटीको पर्सपेक्टिभ लिएकोले त्यो संरचना एन्टायरली खारेज गर्यो भने चाहिँ नि हामीले पब्लिक जसको लागि यो गभर्नेन्स स्ट्रक्चर बनाएको हो हामीले उहाँहरूप्रति चाहिँ नि एकदम नैराश्यता दिन्छौँ। तर प्रदेशको जुन त्यो आइडेन्टिटीको लागि गर्दै गर्दाखेरि सर्भिस डेलिभरीको पर्सपेक्टिभमा चाहिँ नि र अहिलेको हाम्रो संरचना अथवा पब्लिक आक्रोश जुन यो डेलिभरी भइरहेको छैन भन्दाखेरि यति धेरै जनप्रतिनिधि खास चाहियो हो कि होइन त? मैले एज अ ल मेकर काम गर्दै गर्दाखेरि मलाई सबभन्दा खट्ने भनेको यो उच्च शिक्षामा यदि राम्रो इन्भेस्टमेन्ट र आउटकम भएको भए विषय विज्ञहरू हुन्थ्यो, हाम्रो देशमा पनि थिङ्क ट्याङ्कहरू हुन्थ्यो जसको लङ्गिट्युडनल एनालिसिसबाट हामीले राम्रो कानुनहरू बनाउन सक्थ्यौँ। अहिले त कानुनहरू बनाउँदाखेरि आफूले जति अध्ययन गर्न सक्यो सक्यो, होइन भने डिफ्रेन्ट ग्रुप्सहरू आउँछन्, आफ्नो पर्सपेक्टिभ दिन्छन् र त्यसबाट हामीले समतामूलक कसरी बन्ने, समाजवादतर्फ कसरी जाने भनेर हामीले कानुन बनाइरहेछौँ होइन। भनेपछि यो प्रदेशमा चाहिँ नि डिरेक्टली इलेक्टेड मुख्यमन्त्री जसले आफ्नो प्रदेशको निड अनुसार कानुनहरू बनाउन सकोस् होइन। र सङ्घमा आइसकेपछि चाहिँ नि यो जुन अहिलेको निर्वाचन प्रणालीले ल्याएको व्यथिति छ, मैले अघि पनि भने इलेक्सन टु इलेक्सन, र त्यही पुल देखाएर सङ्घीय सांसदले पनि भोट माग्ने, त्यही पुल देखाएर प्रदेशको सभासदले पनि भोट माग्ने, र त्यही पुल देखाएर तपाईँको मेयरले, उपमेयरले, वडा अध्यक्षले भोट माग्ने, यो चाहिँ नि स्टप गर्नु पर्यो। त्यो स्टप गर्नको लागि एउटा कन्सेप्ट र स्थायित्व, जुन यो स्थायित्वको कन्सेप्ट चाहिँ नि म्यानेजमेन्टसँग कसरी रिलेटेड रहेछ यो जनताको जुन यो लोकतन्त्रको मर्मसँग भन्दाखेरि मलाई लागेको थियो पार्टीहरू चाहिँ नि के सत्तापक्ष प्रतिपक्ष हुन्छ भनेर होइन, हाम्रो बाई डिजाइन खास हुनुपर्ने पर्मानेन्ट प्रतिपक्ष र भइ पनि रहेको चाहिँ ब्युरोक्रेसी हो होइन। ब्युरोक्रेसी पर्मानेन्ट प्रतिपक्ष नहुने हो भने त हाम्रो धेरैवटा कुरा अहिले धेरै अख्तियारमा पनि गएको छ, धेरैवटा कुरामा त राम्रो ब्युरोक्रेट्स भएकोले पोलिटिसियनहरूले मनमानी गर्न नपाएको पनि रहेछ नि त होइन। त्यो पर्सपेक्टिभ, त्यो चेक एन्ड ब्यालेन्सलाई चाहिँ नि मैले एक्सेप्ट गरेको छु होइन। हाम्रो ब्युरोक्रेसीमा म्यासिभ रिफर्म चाहिन्छ, तर अहिलेसम्मको एकदम स्विङ्गिङ पोलिटिकल अलाइनमेन्टलाई कन्ट्रोल गर्नको लागि पनि ब्युरोक्रेसीले एक लेभलको योगदान दिएको भनेर चाहिँ नि म एक्सेप्ट गर्छु र त्यसलाई एक्नोलेज पनि गर्छु। र यो गर्दै गर्दाखेरि पानी टपटप चुहिरहेको छ, के गर्ने हो, के थप्ने हो त्यो? होइन भने त कार्पेट बिग्रिन्छ
ठन्डा हुन्छ, झन् ठन्डा हुन्छ, गर्मी छ, ठन्डा ठन्डा हुन्छ।
होइन। नयाँ बिल्डिङमा त झन् पर्फेक्ट हुनुपर्ने हो नि त,
गर्मीमा कार्यक्रम गर्दाखेरि अलिअलि चुह्यो भने ठन्डा हुन्छ भनेर।
राइट। सो एउटा कन्सेप्ट चाहिँ नि हामीले जुन यो निर्वाचन प्रणालीमा गइरहेछौँ, निर्वाचन क्षेत्र देशलाई एकदम विभाजित गरेर र जुन यो लेभलको सरकार चेन्ज मात्र होइन के हामीले ब्युरोक्रेसीलाई दिनुपर्ने एउटा स्थायित्व, यो चाहिँ नि हाम्रो काम गर्ने कल्चर हो। यो कल्चरमा बसेर हामी काम गर्छौँ भन्नको लागि कल्चर भनेको जहिले पनि टुप्पोबाट सेटअप हुन्छ, मिड लेभलले सेटअप गर्नै सक्दैन। र टुप्पोबाट सेट गर्ने भनेको तपाईँको इलेक्टेड रिप्रेजेन्टेटिभको हाम्रो सुप्रिमेसी अफ इलेक्टेड रिप्रेजेन्टेटिभ्स हुने हो भने चाहिँ नि त्यो चाहिँ नि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरबाट मात्रै आउँछ। डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर यदि हामीले राख्ने हो भने हामीले सांसदहरू चाहिँ नि कम्प्लिटली ल मेकिङमा मात्रै फोकस गर्नुपर्छ र प्राइम मिनिस्टरले डेलिभर गर्ने हो भने चाहिँ नि उहाँहरूले आफ्नो टिम विज्ञको टोली बनाएर इन्डिभिजुअल मिनिस्ट्री लिड गर्ने हो, होइन? त्यसपछि तपाईँको अर्को क्वेसन आउँछ, त्यसो भए राष्ट्रसभा चाहिन्छ कि चाहिँदैन? हामीले धेरैवटा कुरा एकदम फिलोसफिकली एनालाइज गर्दाखेरि पर्फेक्ट वर्ल्ड इमेजिन गर्छौँ र त्यो पर्फेक्ट वर्ल्डमा सबैजनाले एकदम ऱ्यासनल डिसिजन बनाउँछ भन्छ, होइन? यदि त्यो ऱ्यासनल डिसिजन सबैले बनाएको भए त हामी आज यो छलफलमै हुँदैन थियौँ होला, हामीले एकदम वाइज पोलिटिसियन छान्थ्यौँ होला। तर अहिलेको निर्वाचन प्रणालीले कस्तो इन्सेन्टिभाइज गर्छ भन्दाखेरि यो भातृ सङ्गठनको जुन बिगबिगी छ, स्पेसली शिक्षा क्षेत्रमा तहस नहस बनाएको छ यो दलगत सङ्गठनहरूले, त्यो विघटन गर्न कुनै पनि पोलिटिसियनले आँटै गर्दैन। इन्डिभिजुअली कुरा गर्नु सबैजनाले हो शिक्षा क्षेत्रमा राजनीति हुनुहुन्न भन्छन्, तर कसैले त्यो विघटन गर्ने आँट किन गर्दैन? किनभने उहाँहरूको पावर सेन्टर घट्छ। भनेपछि तपाईँको सांसदहरूले चाहिँ नि कम्प्लिटली ल मेकिङ मात्र गरून्, त्यो पनि रिड्युस नम्बर अफ सिट्समा, र डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरले आफ्नो डेलिभरी टिमको लागि मिनिस्टर्सहरू अपोइन्ट गर्न पाओस् भन्ने हो, होइन? यो सिलसिलामा यो सांसदहरूको पनि हामी पूर्ण समानुपातिक समावेशीको हिसाबले जाने हो भने यसमा एउटा कन्सर्न चाहिँ नि तपाईँको यो धेरैजनाले भन्नुहुन्छ यस्तो प्लेटफर्ममा, तर किन इलेक्सन कमिसनले किन कारवाही गर्दैन भनेर मैले एकतालि सोधे पनि थिएँ। सबैजनाले भन्छ नि होइन, 27 लाखमा केही हुँदैन भन्छ, तपाईँले एडिसनल खर्च गर्नु भएको थियो नि, म कारवाही गर्छु भन्नुपर्ने हो नि त। हाक्का हाकी मैले 5-6 करोड खर्च गरेँ भन्ने मान्छेलाई कारवाही नै गर्दैन भने हुनुपर्ने दुईवटा, यो समानुपातिकको सिट किनबेच गर्न रोक्नको लागि चाहिँ नि इसी एकदम स्ट्रङ हुनु पर्यो र इलेक्सन टाइमको फ्रडहरू इन्भेस्टिगेसन गर्नलाई चाहिँ नि एउटा स्पेसल ट्राइब्युनल चाहियो। इलेक्सन पूर्ण त्यो अहिले रिसेन्टली हाम्रो बुटवलमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना क्यान्डिडेट उहाँले फाइल गर्नुभएको छ, यो रिकाउन्ट हुनुपर्छ, यसमा धाँधली भएको जस्तो भनेर, तर त्यो अहिलेसम्म पेशी नै चढेको छैन। अब त्यो हाम्रो एमपी टर्म सकिसके मात्र पेशी चढ्ने हो भने त भएन। ब्यास नगरपालिकाको मेयरको पोजिसन पनि त्यही नै छ, होइन? उहाँले क्लेम गरिरहेछ मैले जितेको हुनुपर्ने भनेर, तर त्यो पेशी नै चढ्दैन। भनेपछि निर्वाचनको जुन एक्ज्याक्टली है, त्यसको लागि चाहिँ नि हामीले एउटा छुट्याउन नहुने, निर्वाचन प्रणालीको कुरा गर्दै गर्दाखेरि छुट्याउन नहुने चाहिँ नि एउटा स्ट्रङ ट्राइब्युनल हो, जसले विदिन 3 मन्थ्स चाहिँ नि निर्वाचनमा यदि कसैले उजुरी दिन्छ, यसमा धाँधली भएको छ, यसमा बुथ क्याप्चर भएको छ भने चाहिँ त्यो चाहिँ नि 3 महिनामा निर्णय दियोस्।
म्युजिक पनि आउनु त।
त्यो निर्णय नदिने हो भने मौन अवधिमा हुने कुराहरूको लागि कन्ट्रोल गर्न सक्दैनौँ, किनभने समाज त यही, पार्टीहरू त यही समाजबाट बन्ने हो, यसलाई कन्ट्रोल गर्नको लागि कानुनको डन्डा चाहिँ नि अलिक कमजोर भएको जस्तो मलाई लागेको छ। त्यसपछि अब जान्छ हाम्रो यो होल कन्सेप्ट अफ हाम्रो डेमोक्रेटिक सिस्टमको is to have people's representatives, होइन? हामीले जनप्रतिनिधि पठाउँछौँ नि, होइन? पार्टी प्रतिनिधि पार्टीबाट निर्वाचित हुन्छन्, पार्टीको प्लेटफर्मबाट इन्डिपेन्डेन्ट पनि हुन्छन्, तर हुनुपर्ने जनप्रतिनिधि, तर कहिले पनि जनप्रतिनिधि हुनै सक्दैनन् जहिले पार्टी प्रतिनिधि भएर ठ्याक्क आफ्नो निर्वाचन क्षेत्र आफ्नो पार्टी हुँदा हुँदा आफ्नो भातृ सङ्गठनको पनि बिल्डिङ बनाएर बस्दिन्छन्। त्यो त गलत भइरहेछ नि त। त्यो यस्तो गलत भइरहेछ कि it is taking away जुन गणतन्त्र भनेर हामीले लोकतन्त्रको मर्म नै किल गरिरहेछौँ जस्तो पनि लाग्छ। त्यसकारण यसमा एउटा कन्सेप्ट हामीले विचार गर्नुपर्ने चाहिँ नि हामीले पर भोट, यो मलाई जहाँसम्म लाग्छ हाम्रो रामेश्वर खनालजीको इकोनोमिक को त्यो डकुमेन्टमा पनि छ, हाम्रो धेरैजना प्रमुख निर्वाचन आयुक्तज्यूहरूले पनि फ्लोट गर्नुभएको छ, इज हामीले एउटा क्वेसन के should we start funding the parties, the national parties based on the number of votes, होइन? प्रति भोटको एउटा 100 रुपियाँ हो कि तपाईँको 200 हो कि तपाईँको 300 हो, त्यो पोलिटिकल पार्टीको फन्डिङ गर्ने हो भने हामी जस्तो पार्टीहरूको लागि will be truly independent. As a MP हामीले पाउने सपोर्ट भनेको एउटा स्वकीय सचिवको हुन्छ र जब हाम्रो विश्वविद्यालयहरूको थिङ्किङ के भन्छ रिसर्चको लागि हामीले।
बेसिकली म फेरि मेरो अहिलेसम्म 2.5 वर्षको एक्सपिरियन्समा जान्छु। 2.5 वर्षको एक्सपिरियन्समा मैले सांसदहरूलाई जति मन्त्रालयमा आफ्नो योजना पार्नको लागि गएको देखाएको छु, त्यति नै तदारुकताका साथ, त्यति नै फलोअपका साथ हरेक इस्युमा फलोअप गर्ने भएको भए हाम्रो यो जुन पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी हाम्रो जुन देशमा हुँदैन त्यो चाहिँ नि हुन्थ्यो जस्तो लाग्छ। ऐन अनुसारको फलोअप, त्यसको मर्म अनुसारको इम्प्लिमेन्टेसनमा हामीले जान पनि सक्थ्यौँ होला। बाई the way, यो अहिले यस्तो भइरहेको चाहिँ तपाईँहरूलाई मैले सरी 2 मिनट्स लिन्छु आउटसाइड this. यो चाहिँ नि लिटरली हाम्रो सिटिभिटीको जुन शिक्षालय, प्राविधिक शिक्षालय चाहिँ शिक्षालय, प्राविधिक एजुकेसन जुन शिक्षालय मोडलमा छ त्यसले गर्दा बिग्रेको हो। त्यो बिगार्ने पनि तपाईँको पोलिटिसियन्स नै हो होइन, जसले चाहिँ नि हरेक निर्वाचनमा एक पालिका एक प्राविधिक शिक्षालय भनेर भाषण दिँदै हिँड्छन्, पब्लिक डिमान्ड जेनेरेट हुन्छ। तर प्राविधिक शिक्षा भनेको कहिले पनि शिक्षालयबाट दिने नै होइन, त्यो तपाईँको वेल्डिङ सेन्टरमा गएर दिने हो, तपाईँको फ्याक्ट्रिजमा गएर दिने हो। यदि हाम्रो भोकेसनल र टेक्निकल एजुकेसन राम्रो भएको भए यो हुँदै हुँदैन थियो होइन। त्यसैले अब भोगिरहेछौँ होइन, out of everything. But anyways, म सरलाई एकदम धेरै thank you पनि भन्न चाहन्छु। यसले सबै कुरा एक ठाउँमा ल्याइदिएछ र हिस्ट्री पनि दिएछ, भनेपछि केही डिबेटहरू गर्नलाई एउटा गजबको रेफरेन्स मेटेरियल पनि भएको छ। So thank you everyone, thank you sir.